Vlogs.
From
From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs. Guys, finally गाडी पार्क गरियो। अहिले हामी राम्दीमा छौँ। राम्दी यो खोलाको नामै राम्दी नै त होला कि होइन?
सिद्ध बाबाको मन्दिरमा जाँदैछौँ।
हो, त्यो भन्नै बाँकी छ। त्यो खोलाको नामै राम्दी होला होइन?
कालीगण्डकी।
काली गण्डकी हो। ए
कालीगण्डकी हुने नि त।
ए ए ल, काली छिन्। कताबाट? दामोदर, दामोदर कुण्ड। ए अच्छा, वहाँबाट दामोदर कुण्डबाट आएको नदी काली गण्डकी। अहिले गइन्छ, अहिले फर्केर आएर गइन्छ। पहिला सिद्ध बाबाको दर्शन गरौँ। माथि सिद्ध बाबाको दर्शन गर्न जाँदैछौँ हामी सबै। तार त्यो तिम्रो आवश्यक छ अर्को ब्याग बोक्नु?
डाइपरहरू छ
त्यसको त्यही ब्यागको माथिपट्टि राख न।
होइन, तर होस् आइ त हालिन्छ।
होइन, डाइपर बोके हुन्छ,
डाइपर मेरो ब्यागमा ल्याउनु,
त्यहाँ माथि राख न, दुईवटा ब्याग किन बोक्नु?
मेरो ब्यागमा ल्याउनु डाइपर।
अँ हो, यहाँ छोरो पनि घुम्दैछ मजाले। ए छोरो के छ? टोपी त मेरो पनि ल्याइदिनु पर्छ जस्तो लाग्यो त चुट्टी।
छ, मैले ल्याएछु।
खै
चक्लेट खानुहुन्छ र?
नाइ नाइ, चक्लेट होइन, मलाई पानी चाहिँ खान मन थियो, अघि एसिडिटी थियो।
पानी ल्याउनु भएको छ?
यहाँ त छैन, मुनि राखियो के ज्वाइँलाई दिएको नि।
ल हेर्नु, गुफामै छ पानी। ल ल्याइदिउँ बोतल पानी
गुफाभित्र छ पानी, राम्रो पानी छ नि उहीँ गुफामा।
भरेर ल्याउँला नि त उसो भए।
अँ, बोतल लिएर आयो, भरेर ल्याउनु चिसो पानी।
बाहिरपट्टि छ बोतल। ए यतापट्टिको ल्याउ त। ल छोराले पनि टोपी खोल्यो। कहाँ जान लाग्यो गुन्चे? कहाँ जान लाग्यो गइचे? गइछु। निदा छ क्या यो पनि? निदा छ क्या यो?
निदा छैन, अघि चाहिँ निदा थियो।
जय शम्भो भन, ओम भन,
टोपी उता फर्काइदिन्छ कि देखिन्न कि झन् ओझ्यायो कि।
त्यही भन, ओम भन। जय हो सिद्ध बाबा। आयो है आयो। कति माथि हो र? होइन नि धेरै त।
यही हो
अलिकति छ।
ए ल ल, हिँड्दैछौँ। अमृताले के भ्लग गर्ने भन्दैछ? ल
होइन,
लौ न।
धमिलो है पानी। राम्दी झरेर चाहिँ यता फर्स्ट टाइम है हजुरको।
झरेर त फर्स्ट टाइम हुनै पऱ्यो कि।
यहाँ त बहुत मुभीको सङहरू सुटिङ भएको छ नि उ त्यो पुलमा त, राम्दीको पुलमा।
हो, टोपी चाहियो, अघि खाली थियो, अहिले फेरि चाहियो।
ऊ जडीबुटी टिप्न थाल्नुभयो बुवा मम्मी। यही हो, यही हो मन्दिर बाबा उति।
अहिले माथि
यसरी यात्रा चलिरहेछ, प्रम यात्रा, प्रम यात्रा।
यहाँ गाडी नराखिदिनु जस्तो मानेर बाँदरले दुःख दिन सक्छ है।
हजुर,
ए के भएछ र?
यसलाई यो यहाँनिर यो राख्ने चिज अलिक गतिलो भएन।
आयो, हेर त यहाँ।
बाँदर आयो, ऊ हेर छोरो, ऊ बाँदर, ऊ मङ्की, मङ्की।
अब हेर, जय हो भोलेनाथ। के भन्छ पछाडि आइरहेछ, हेर न फरक।
ए प्रभु बाबु के छ? ठिकै छ?
नमस्कार,
ठिकै छ, ठिकै हुन्छ।
ठिकै छ।
ल एउटा
नमस्कार।
नमस्कार।
ल ल ल, यही बेला लिनु पऱ्यो बाबु।
कति रमाइलो, तिमीहरूले हामीलाई चिनेछौ त?
ल
के त चिन्ने हो,
किन फर्काएँ त मैले?
चिनेनन् बाबुहरूले।
हो भयो।
भयो,
ल ए यहाँ नजिक बाबु।
ल फोटो
ल फोटो लियो एउटा।
ल ल ल ल
ल फोटो फोटो
ल अलि जोडिन्छ।
मम्मी नि जानु
यता बाबु अलि आउनु।
बाबा बाबा।
ल फोटो त गजब आयो।
आउनु पऱ्यो नि।
अमृताको पनि आउनु पर्यो है त्यहाँ।
त ल
होइन, ठिक छ, आयो मेरो।
पर्यो। यहाँ भिनाजु, उहाँ छोरी, उहाँ बाबु
ज्वाइँ,
ज्वाइँ
ज्वाइँ। ए नाति
उहाँ नाति।
दिदी मात्रै मन्दिर भयो भने यिनीहरूले कहाँ
कसरी दिदी?
होइन, मेरा छोरा हुन् क्या,
के दिदी भने होइन कि यिनीहरूले त को दिदी भने कसरी दिदी भनी भ्याए।
दिदी कसरी?
हजुरले उत्तर दिनु।
भान्जे दिदी
कहाँबाट?
पल्पट्टा चिनिया छ
पाल्पाटाबाट माइलो बा कि भान्जी?
जति दाइ कि भान्जी
होइन त उता जा, माइलो बा भनेपछि फेरि बढ्ता बढ्ता बोल्नु होइन होइन, माइलो बा भनेपछि
अझ जति दाइलाई जाने कि भने सन्चै राम्रै सन्चै
अहिले यो ईश्वरले कसरी जुटाउँदो रहेछ?
हो त नि। हो
कसरी जुटा
काम
हेरौँ।
बोलेको पनि अझै के भनेको कति बेला लाएर फुलेर जान
नभएको होला नि भेटाउनु भनेको, काम नभएको होला नि भेटाउनु
अब यता चाँडो गर्नु पर्यो।
हुन्छ हुन्छ।
भनेको के
तर त्यसले नै सुनेछ दसैँ है त।
जसरी हुन्छ अब पैसा निकालिदिनु पर्यो बाबु।
हस् ल, एकदम
त अब मलाई अलपत्र पार्नु भयो।
होइन, हामी पनि भाग्यशाली रहेछौँ, संजोगले जवाईसित यी परिवारसित एक ठाउँमा भेट हुन पाइयो
सौभाग्य त हाम्रो पनि
होइन त, सबैको
हजुरले माइलो मामालाई यसलाई भेट्नु नि, स्वभाव उस्तै छ नि।
हो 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 हो।
हाम्रो मामा
अझ उहाँ अलिक बढी हँसिलो हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यति हँसिलो भएको बेलामा भेटिनँ मैले।
अहिले सन्चो नभएको भएर हँसिलो त त्यत्तिकै हो, त्यत्तिकै हो।
त्यो सन्चो नभएको बेलामा भएर हो।
अहिले कता हजुरको बसाइ कहाँ हो?
अनि वाली यहीँको हो नि होइन, काठमाडौँको अब छोराहरू हुँदा छोराहरू थिइन् जाने
होइन, काठमाडौँ यहाँ वालीमै हो। बाबुहरू कहाँ कहाँ छन् अहिले?
के खिचेछौ?
बाबु त त्यही एउटा आउँछ।
खुट्टा ठोकेपछि हरिओम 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 तत्समङ्गलम भगवान विष्णु ओम नमः शिवाय। ल
लु बा त यतै आएछ ल,
यो फुल हजुरलाई ल्याइदिएको है, हामी भित्र जान्नौँ मन्दिरभित्र।
ए मन्दिरभित्र यो चढाउने हो? यो त फुल हो कि पातो हो? यो
फुलको पात हो,
माइलाको गराउन अब
फुलको पातो।
बा त यतै आउनुभयो त।
तपाईँहरूले गराइदिने हो। अब उनले त्यस्तै खालको ठाउँ खोजेको छ, भक्तिभावको छ, पण्डित हो।
ल जाउँ ल जाउँ।
खै बोतल खै पानी भर्याउ।
भित्र भर्ने हो कि
मैले गर्छु क्या,
ए ल ए
उहीँ भर्ने हो, भित्र गुफाको जल्लाने हो।
उही छ, उही छ, उही छ। यस्तो भगवान्ले जुटाइदिनु भयो, अब परमात्माले जुटाएको, तपाईँ हामी जुटेको होइन है, होइन हामीले हो के।
हो त नि, होइन होइन, परमात्माले जोडिदिएको हामीलाई।
अन्त चप्पल यतै
जुत्ता चप्पल यतै हो।
माथि राखेन हुन्छ,
आउनु भएको दिनु पऱ्यो
त नि
मन्दिरको सेवा गरेर बस्नु भएको छ भगवान्को।
यो हामीले गरेर हामीले मिलाएर भनिन्छ
छैन।
रोटी बाहिरपट्टि राख्नु
माथि त राख्ने
यसरी हामी अब सिँढी चढिँदैछ मन्दिर दर्शन गर्नलाई। एकचोटि चाहिँ यहाँ भाइरल भएको थियो नि माताजीको
माथिको यता।
पुरै
पुरा कुरा भन न, के हो भनेर, के भएर भाइरल भयो?
के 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 कुरा सुनाएर नि। मम्मीलाई थाहा होला यो विषयमा।
यता राख्नु चप्पल यता।
चप्पल यता राख्ने किन त बिस्तारै है बाबु।
घन्टी बजाउँला भनेको।
त्यहाँ घन्टी बजाउनु दिनु न।
बाबु तर्सेल।
अमृता,
हजुर
हजुर नमो नारायण। ल यो चाहिँ ऊ
शिवजीको मन्दिरमा आएर कसरी
गुरुजी म त फर्केँ
जय शिव शम्भो,
जय शम्भो भन्नु पऱ्यो के अरे?
पाहुना लिएर,
जय शम्भो,
जय
पाहुना आउनुहोस्,
जय शम्भो, जय शम्भो।
शम्भो।
ल आउनुहोस् बाबु, भित्र आउनुहोस्।
एकछिन त्यसलाई लो लाइट गर्नुपर्छ। जय शिव शम्भो।
नारायण
लु भित्रभित्र पनि देखाइदिनुहोस् है महाराज, दिनु सक्नु।
ओ जय शिव शम्भो। आहा,
मामाले देखाउनुहुन्छ नि।
मामा जानु हजुर भित्र देखाइदिनु।
होइन जान्छु,
अद्भुत छ, विशाल।
यहाँको गुरुजी यहाँ।
नमस्कार हजुर, जय शम्भो, जय शम्भो।
हजुर
ओम नमः शिवाय, ओम नमः शिवाय प्रभु। हरि ओम।
म अगाडि आएँ कि
हस्
हुन्छ हुन्छ।
ल।
हस् हुन्छ नि।
ओम नमः शिवाय।
हरि ओम शिव ओम शिव ओम प्रभु नारायण नारायण नारायण। है ऊ शिवलिङ्ग, ऊ उहाँ गणेश।
ओहो, हरि ओम हरि ओम।
बाबाको चाहिँ गणेशलाई देखाउनुहोस् पहिला।
गणेश।
यहाँ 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 यहीँ जो भयो भने साक्षात् यहाँ
हजुर, ए ए यहाँ बनावटको आफै उत्पत्तिको गणेश,
आफै उत्पत्ति भयो।
ए आफै उत्पत्ति हुनुभएको।
उत्पत्ति आफै उत्पत्ति, उहाँ बनावट।
यहाँ आफूले बनाएको अनि यहाँ सिंह
ल हजुर अगाडि हिँड्नुहोस् त।
मैले यसो खोज्छु
यो भित्रैसम्म जाने हो।
त्यो गुफा
होइन, उहाँभन्दा अगाडि होइन,
त्यही त।
जान्छ जान्छ अहिले चाहिँ चल्दैन।
जान्छन्, हामी जान्नौँ, किन चिप्लिन्छ कि।
यहाँ यो पानी एकदम प्राकृतिक हिसाबले है,
उम्रियो भनेको पानी छ भनेको यही हो जहान।
त्यही त प्राकृतिक हिसाबले सबै
हो
पानी भर्ने भनेको त्यही हो कि कहाँ हो?
हजुर
पानी भर्ने भनेको त्यही हो।
गर्ने भनेको त्यहाँ हो।
यहीँ भर्नुहोस् न, के हो यहाँ भित्रको पानी भर्न भनेको त्यही।
ए यो यहाँको बारेमा अलिकति भनिदिनुहुन्थ्यो कि कसरी
ल ल पण्डितजीले भन्नुहुन्छ।
ल
के
गुफाको बारेमा अलिकति?
ल यसको बारेमा भन्दा अगाडि केही अलि
जय जय गणपति
यो त
प्राचीनदेखि यहाँसम्म आउनुहोस् न मोटामोटी।
बाबा। है
ए गुफाको पानी।
भरियो पानी भित्रबाट
बाबु माथि ठोक्छ है।
ठोकिन्छ। यो शिवजीलाई चढाम शम्भो। हरि ओम।
कहाँबाट आउनु
हामी काठमाडौँदेखि।
काठमाडौँबाट आउनुभयो। यहाँ हाम्रो सम्बन्ध जवाइँ, यहाँ बाबु नानी, उहाँ जवाइँ, बाहिर बस्ने भान्जी जवाइँ, भान्जा जवाइँ, उहाँहरूका छोरी जवाइँ।
काठमाडौँ
त्यसो भए म बाटाबाट फर्केँ।
बुवा यो मन्दिरको उत्पत्ति भएको कसरी, सुरुमा कसरी पत्ता लाग्यो भन्ने?
यो पहिला यहाँ अघि सत्ययुगबाट चाहिँ कपिल भगवान्ले सत्ययुगमा कपिल भगवान्ले चाहिँ तपस्या गरेको ठाउँ हो यो।
ए सत्ययुगबाटै। ए हजुर,
यो उसमा कुनै रामायणमा चाहिँ के हो कि केमा चाहिँ यो भागवतमा छ कुन के स्कन्द हो त्यो त थाहा भएन।
ए हजुर, म
अनि त्रेतायुगमा रामसहित हनुमान सीता सबै आज यहाँ बसेको। यहाँ गुफा चाहिँ यहाँ तल चाहिँ मानव कन्या मान्छेको चाहिँ चारवटी कन्या चाहिँ राक्षसले लुकाएको, त्यो चाहिँ राम चाहिँ उद्धार गर्छु उद्धार गर्नु चाहिँ सम्झ्यो।
ए हजुर,
अब उन त अन्तर्यामी भए उनी चाहिँ त्यहाँ यहाँबाट चारवटी कन्या निकालेको राक्षसले लुकाएको।
ए
हनुमानले चाहिँ तपस्या गरेको ठाउँ हो त्यो।
ए हजुर,
राम नदी धाम भनेर भन्छ। रामले चाहिँ यहाँ उहरूको पानी खाएको भन्छ भन्न त। राम चाहिँ यहाँ आएको हुनाले राम नदी धाम त्यहाँबाट।
ए
अनि द्वापरमा चाहिँ उसले बलरामले तपस्या गरेको ठाउँ यहाँ।
बलरामले पनि, ए कृष्णका दाजु, अच्छा, ए
हजुर, कृष्णको दाजु हजुर। अनि कलियुगमा चाहिँ नि तपाईँको यहाँ खास चाहिँ नि 1865को कुरा हो।
हजुर,
यहाँ सुनबे माझी भन्ने एउटा माथि कसैको गोठालो थियो, गोठालो त होइन त ऊ सिद्ध रहेछ।
1800, हजुर, ए हजुर,
त्यो मान्छे चाहिँ गोठालो गाईको सेवा गर्नु बसेको।
ए हजुर,
अनि एक दिन अब मालिकसित केही खराब भयो, म मान्छे होइन म सिद्ध हुँ, ल तिम्रो गाई चाहिँ आफूले सम्हाल, म चाहिँ हिँडेँ आजबाट तिम्रो गाई चाहिँ।
हजुर,
अनि गाई छोडेर आयो। अब मालिकलाई ओ भयो कहाँ जान्छ यो, कहाँ के हुन्छ, हाम फाल्छ गर्ने क्या भन्ने चाहिँ आयो। पछि चाहिँ आउँदै जाँदा आयो सँगै अगाडि अगाडि ऊ माझी, पछि पछि मालिक भत्तायो।
ए हजुर, ए हजुर,
अनि त्यहाँदेखि यही गुफाबाट पसेपछि अलप भयो। त्यसरी त्यहाँ सुनबे माझी पसेको हुनाले सुन गुफा भन्ने नाम चाहिँ नि पाएको। अहिले सिधै सुन गुफा भनेर भन्छ।
सुन गुफा,
हजुर,
यहाँलाई सुन गुफा हो।
ए सुन गुफा भनेको रहेछ, ए अच्छा,
सुन गुफा। अनि अहिले त सिद्ध हो, सिद्ध गुफा भन्छ। त्यसो त्यहाँदेखि चाहिँ यहाँ तपाईँको कुनै भक्कल चाहिँ गर्नुभयो, तपाईँले भन्यो भने त्यो भक्कल पुरा हुन्छ।
ए
मैले यस्तो गर्छु भनेर भन्यो भने यहाँ भक्कल पुरा भएको मान्छे धेरै चाहिँ आएका हुन्छन्।
ए है,
अहिले पनि यहाँ भक्कल पुरा गर्नु नि अहिले भर्खर दुईजना आमा छोरा त्यो भक्कल पुरा भयो यो गर्छु भन्नुभएको विदेश
यहाँ भए
ए रामको बेलामा दानवले लुकाएर राखेको चारजना युवती पनि यहीँबाट।
गएर अहिले टन्नै पैसा कमाएर आयो। युवती यहीँबाट निकाल्यो, उनले चाहिँ बचायो।
ए अच्छा, अनि त्यो बेलामा चाहिँ के नामाकरण भयो?
त्यो त त्यति बेला त्यही त राम नदी धाम,
राम यहाँ पनि आएको हुनाले राम नदी धाम,
राम नदी, ए राम नदी धाम, राम,
राम्दी भनेर भन्छ भन्न त
राम्दी भन्छन् यसलाई,
ए राम्दी त्यहाँ,
खास चाहिँ राम नदी धाम भने
राम्दी भन्ने यही हो।
ए त्यहाँ, ए राम नदीबाट चाहिँ राम्दी भएको रहेछ।
राम्दी भनेको ठाउँ यही हो। यहाँ तपाईँको डी भनेको पानी हो कि मगर भाषामा,
ए
छाङसाङदी भनेको रामदी।
डी पानी ठाउँ ठाउँमा पानी डी मगर भाषा पाल्पा, यो त पाल्पा जेठो पाल्पा स्याङ्जा, स्याङ्जा त अलिक गुरुङ धेरै छ।
ए
अनि यिनीहरू चाहिँ ऊ मगर भाषा चाहिँ धेरै छ यहाँ।
यो गुफामा मान्छेहरू जान्छन्
ए
जान्छन् किन तपस्या गर्नु जान्छन् अहिले यतिकै जाने, यही सुरुमा जाने हो।
भित्र पनि जाने ठाउँ छ? ए हजुर, त्यहाँबाट
अब यहाँ पस्छन् अगाडि उ गरेर चाहिँ जान्छ, तिम्रो छ अन्त कोही कोही यहाँ रसी बाँधेर पठाएको छैन, अहिले त्यसै पठाएको छैन, अहिले होइन आउनु फेरि आउनु यहीँ आउनु।
अनि यहाँबाट गएर मान्छे फेरि फिर्ता यहीँबाटै आउँछन्?
हो है।
कोही लामाहरू पनि जान्छन्।
त्यस्तो डर लाग्दो त अब हेर्दा त डर लाग्दो,
होइन, त्यो अब उनीहरू मान्छे हामी गुफामा चाहिँ जान्छौँ भन्ने बाबालाई त लाग्दैन डर त।
त्यही त जान्छु नै भन्नेलाई त लाग्दैन नि त।
यहाँ यो नृत्य
जस अद्भुत रहेछ ठाउँ। त्यहाँबाट पानी चाहिँ कहाँबाट रसाएको हो त्यो थाहै छैन।
यो माथि चाहिँ पहाडबाट यो सबै दिएको छ।
त्यो निरन्तर त्यो पानी कहिले रोकिँदै रोकिँदैन, त्यतिको त्यति हुन्छ है।
अनि यहाँ रोकिँदैन। यो कुनै बेला चाहिँ अब भुइँचालो गएपछि अलिअलि चाहिँ यो सुक्न थालेको छ, भुइँचालो तल फुटिएको छ, त्यो ठुलो भएर बत्तीको नाइन बस्छ।
ए
भुइँचालो नजाँदा चाहिँ यहाँ यतिको पानी बगा बगा हुन्छ।
ए ए जय शम्भो जय शम्भो, लीला अपरम्पार छ प्रभु।
हजुर, यो यिनीहरू सबैको बारेमा केही छ?
त्यही त यहाँ नरसिंह भन्ने पूजा गर्छ। हुन त यो मुस्ताङ कछुवाको जस्तो मानियो है कि यसलाई यो नगरमा भएको हुनाले हामी नरसिंह भन्ने पूजा गर्छौँ प्राकृतिक।
हजुर। ए
अनि यहाँ चाहिँ अब आफूको पूजा यो शिव
सबै बताइदिनुहोस्।
स्वस्थानी।
स्वस्थानी माता भन्ने हामी पूजा गर्छौँ त्यहाँ।
ए हजुर हजुर।
अब त्यसपछि गएर चाहिँ यहाँ माथि नाग शेष नाग भनेर हामी चाहिँ उहाँ।
जय स्वस्थानी। यता हुनुहुन्छ।
हजुर
ए ल, जस भगवान्हरू सबैतिर प्राकृतिक हिसाबले प्राकृतिक आकारमै बस्नुभयो।
हजुर। यहाँ तपाईँको चाहिँ के शुद्ध मनले चाहिँ के गर्यो भने यहाँ चाहिँ शेष नाग भन्ने पूजा गर्दा हुन्छ। अनि यो चाहिँ अखण्ड ध्वनि यहाँ आएको छ। यो अखण्ड हामी चाहिँ दिउँसो पनि उ गर्दैनौँ, बिहान होमन भएपछि अखण्ड यहाँ आउँछ।
ए हजुर हजुर।
यो कहिले निभ्दैन यो
ए
यो धुनी, यो धुनी हो,
अनि त्यो बत्ती
हजुर हजुर, कहिले ननिभाउने है?
ननिभाउने, यो धुनी चलिरहन्छ।
निभ्दैन।
हो हो।
अनि त्यहाँ अखण्ड दीप त्यो बत्ती तिलबाट बालिन्छ।
त्यहाँ अखण्ड बत्ती बलिरहन्छ।
ए अँ, त्यहाँभित्र पनि बलिरहेछ नि। हो।
त्यो अखण्ड दीप त कहिले निभ्दैन, निभाइँदैन। तिलको तेलबाट बालिन्छ त्यो कालोमा त्यो झरेको दिनबाट
ए के को तेलमा भन्नुभयो?
तिलको तेल।
तिलको तेलमा।
हजुर।
ए धेरै बेर बल्ने भयो मजाले।
सजिलो त तेलमा गएपछि भयो।
ल जय होस् प्रभु।
पण्डितजीलाई टिका लगाइदिनु।
अनि तपाईँ काठमाडौँ कुन ठाउँमा बसाइ?
बाबा आउनु उता जान न उता। हजुर, टिका आइसक्यो मैले लगाइदिउँ।
काठमाडौँ कुन ठाउँमा बसाइ?
पण्डितजीलाई लगाउने हो कि हामीलाई चाहिँ पण्डितजीले लगाइदिने होला के अरे नि?
हामीलाई लगाइदिने, हामीलाई लगाइदिने, थालीमा राखिदिनुहोस्।
त्यही त नि।
ए हजुर,
दक्षिणा दिन पऱ्यो, थालीमा राखिदिनुहोस् बाबु।
ओम सर्वमङ्गल मङ्गल शिव सर्व साधिके सन्त यही छड्के भइहाल्यो।
ए हस्, के हुँदैन, भाग्यमानीको छड्के हुन्छ भन्छन् टिका।
भाग्यमानी छ रहेछ छोरा।
शान्ति शान्ति भवतु सर्वांश शान्ति भवतु। यो भगवान्लाई नुहाइदिएको जल हो, यो खुवाइदिन्छ यहाँ होइन, आफ्नै हातको भगवान्।
हो, त्यहाँ बाबुकै हातमा थापेर यसो यसो शिरमा राखिदिने, यताउता यस्ता गरे हुन्छ।
आगेर
ल
खायो त मिठो मानेर।
ओम सर्वमङ्गल मङ्गल शिव सर्व साधिके सर्वना चमक गौरी नारायण नमस्ते ब्रह्मण त्योन्त गाई भान स्वस्ति सुतो व्यवस्था समय राहु केतु सर्वे नवग्रह शान्ति कला भवन्तु। ओम शान्ति शान्ति भवतु, शान्ति भवतु। ओम सर्वमङ्गल मङ्गल शिव सर्व साधिके गौरी नारायण नमस्ते ब्रह्मण नारायण त्योन्त गाई भान स्वस्ति सुतो व्यवस्था समय राहु केतु सर्वे नवग्रह शान्ति कला भवन्तु। ओम शान्ति मङ्गल काठमाडौँ कुन ठाउँमा बसाइ?
हामी धापाखेल ललितपुर।
थालीमा राखिदिनुहोस्।
ए ललितपुर हो।
हजुर। त्यसले ओहो हो हो, के हो यो?
होइन, परेवालाई पानी।
होइन, परेवालाई पानी राखिदिनु।
ए जय हो। यो प्राकृतिक त प्राकृतिक भइहाल्यो होइन, यो पछि मानव निर्मित पनि गजबै छ त नि हौ।
निको खरानीमा आयो।
यो
म आएर
जस मन्दिर यहीँ मात्रै हो नि होइन, अरू फैलेको भनेर माथि तल दायाँ बायाँ छैन नि होइन? हजुर। यो भवन बनेको चाहिँ कहिले हो नि हजुर?
यो भवन त पहिले यो 28 सालमा बन्यो त्यो भित्रपट्टि, अनि पछि त पछि थपिँदै थप्दै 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 जाने हो।
हजुर। ए
यसको खास उ चाहिँ धर्मशाला उहाँ बनाएको छ अहिले।
ए धर्मशाला तल छ। ए
71 सालमा महायज्ञ लगाइयो शिव पुराण, त्यसबाट अलिकति 10-12 लाख भएको थियो।
ए हजुर।
त्यहाँ यसो चाहिँ अलिअलि नेताहरूसँग माग्ने गर्ने गरेर बनाइएको थियो।
ए हजुरहरू यो मन्दिरको रेखदेख गर्न कतिजना हुनुहुन्छ नि?
हामी तिनजना हो, एकजना हिजो थप्नु भएको।
ए जय होस्, गजब गजब छ। ड्रोन पनि यहीँबाट उडाइदिउँ न त
हुन्छ।
हुन्छ।
होइन, ठ्याक्कै मन्दिरबाट भित्रैबाट आएको जस्तो। माथिबाट पनि खिच्नु पर्यो कि बुवा होइन, खिचेको बेलामा। ल।
आउने खर होइन बुवा।
यो मूल बाटो हिँड्ने हो।
हो
जमाइसित बोलेको छ, काल थाप्नु भएको छ।
हजुर।
मुक्तिनाथदेखि यो बुटोल
रमाइलो भइरहेछ राम्दी।
हजुर,
बुझ्नुभयो,
धेरै पछि सानो बेलामा आएको,
मुक्तिनाथदेखि बुटोल
पैदल
त्यसपछि आएको थिएन, धेरै भयो।
पैदल
अहिले चाहिँ बुढोसँग आउन पाएँ।
बाटो यही
बच्चा बुढो।
यहाँबाट नि गइन्छ मुक्तिनाथ।
गइयो नि
यो बाटो मुक्तिनाथ जाने बाटो
पोखरा,
ए हिँड्दै
यहाँ पैदल हिँडेर पोखरा, पोखराबाट अनि उसमा बाग्लुङ, त्यहाँबाट मुक्तिनाथ।
ए
यहाँबाट पैदल हिँडेर पोखरा जाने?
पोखरा जाँदैन, यो मुक्तिनाथ जान्छ,
यो
ए ए
अहिले होइन, अहिले होइन बाबु, उति बेला पैदल यो पुरानो मूल बाटो
यो बागलुङ हुँदै जान्छ।
हजुर,
यहाँबाट हिँडेर पोखरा।
यो बाटै बाटो पुरानो बाटो थियो।
ए
पोखराकाले नुन तेल खाने बुटोलको,
ए हजुर हजुर हजुर।
बुटोलको नुन तेल खाने हो। त्यसरी चाहिँ त्यो बेलाको कुरा, जसको 20-22 सालभन्दा अगाडिका कुरा।
त्यो बेलाको कुरा हो।
कति बेला भएको छ यो बाटो आएको? धेरै भएको छैन।
त्यही
एकदमै यहाँ पारीको मन्दिर देखियो, यहाँबाट ऊ देख्नुभयो पारीको मन्दिर सानो
त्यो 24 सालमा
ओ थान हो, पारीको यस्तो
पारी
ए अँ अहिले त्यहाँ जाने हो हामी।
ठाउँ होइन, जाम भने जाम, नजाम भने नजाम, हजुर बुद्धि भन्नु।
यहाँ नगए खाँडा गइन्छ।
समय कस्तो छ, खाडा पुग्ने हो भने यहाँ भुल्दा समय जान्छ।
बुवाले अब जे भन्नुहुन्छ त्यही।
जमाइले भन्नु
अब यहाँ
तपाईँले भन्दा पनि अब
होइन, समयलाई हेर्नु पर्यो।
समयलाई हेर्नु पर्यो।